केही पत्र पत्रिका, सामाजिक सञ्जालमा कतिपय भेटघाटका विषयहरू, कतिपय अदालती प्रसङ्गलाई लिएर आएर अन्यत्र ध्यान मोड्ने कुरामा हाम्रो कुनै ती कथाहरूमा हाम्रो कुनै टिप्पणी पनि छैन र चुनाव पूर्व कुनै किसिमको गठबन्धन हुँदैन, कसैसँग हुँदैन। नेपाली काङ्ग्रेस 165 क्षेत्रमा आफ्नो उम्मेदवार कायम छ। हामी दृढतापूर्वक प्रचारमा लागेका छौँ, विजयको उन्मुख पुगिरहेका छौँ। यस सम्बन्धी हाम्रो पार्टीका सभापतिले पार्टीको आधिकारिक धारणा बारम्बार प्रश्न पनि पारिसक्नु भएको छ। त्यसैले सम्पूर्ण साथीहरूलाई, मतदाताहरूलाई, प्रेसमा, सामाजिक सञ्जालका जति पनि कतिपय टिप्पणीहरू अनास्था भ्रम फैलाउने खालका हुन्छन्, त्यसमा चाहिँ भ्रम निवारण गर्न मैले यहाँहरूको बिचमा निवेदन गरेँ। ती सामान्य अबोध बालबालिकालाई कुनै पार्टीको चुनाव चिन्हको बारेमा आफ्नो अभिभावकसँग, किन बालबालिकाले जिद्दी गरेपछि त अभिभावकलाई पनि असर गर्छ नि त, भने मतदानको लागि बालबालिकाको मस्तिष्क प्रयोग गर्ने कुरो त राम्रो होइन नि त। त्यो हामी सोचौँ त राम्रो हो त, त्यो होइन। त्यसर्थ त्यस्ता कामहरू नगरौँ कसैले पनि भन्ने हाम्रो टिप्पणी नम्बर 1। यो सूचना पनि हामी दिन्छौँ, यो भइरहेछ भन्ने कुरो नम्बर 2। नम्बर थर्ड, तपाईँले के भन्नुभयो, यो कुनै पार्टीको कार्यालयमा भन्ने कुरो छ, मलाई लाग्छ प्रहरीले पनि त्यसलाई खण्डन गरिसकेको छ, त्यसमा के टिप्पणी गर्नु मैले होइन भनिरहेको छ प्रहरीले। अब त्यो आफै आफै प्रचार गर्ने बाटो पनि हुन्छ कहिले कहिले। मलाई विश्वास छ 4 गतेपछि औपचारिक प्रचारको प्रक्रिया सुरु हुन्छ। 4 गते आउनै बाँकी छ नि त। अहिले केही आराम गर्नुभयो, आराम भएका कुरालाई अन्यथा व्याख्या गर्नु त भएन नि त। कतिपय प्रसङ्गमा आउँदैछ चुनावको प्रचार, हाम्रो पनि त औपचारिक प्रचारमा त हामी हिँडेका छैनौँ नि, अहिले त घर दैलो नै सुरु भएको छ। त्यसैले फोन गर्ने कुरो, सम्झाउने कुरो, लगाउने कुरो त गरिरहनु भएको छ। त्यसकारण मलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो अभिभावकहरू, हाम्रा शीर्ष नेताहरू, पुराना नेताहरू जति पनि हुनुहुन्छ, सम्पूर्ण नेताहरू एकताबद्ध भएर अनुगमनमा हिँड्नु भएको छ, जिल्ला जिल्लामा पनि जानुभएको छ, नेताहरूले आफ्नो कार्यकर्तालाई सन्देश दिने काम पनि गर्नुभएको छ र हामी उत्साहित छौँ। उहाँहरूको अभिभावकीय भूमिका हामीले प्राप्त गरिरहेका छौँ। कुनै यसमा टिप्पणी गरिरहनु पर्ने, हामी आफै माया प्राप्त गरिरहेका छौँ भने पाउनेले माया पाइरहेछ, तपाईँले पाउनु भएको छैन भन्ने कुरो त भएन नि त। हामीले पाइरहेका छौँ उहाँको सब माया स्नेहहरू। निर्वाचन सार्ने भन्ने कुरो के हुन्छ, मैले बारम्बार भनिराखेको छु, निर्वाचन सारिसकेका पछिका परिस्थिति त्यति आशंका नगरौँ। 21 गते नै हाम्रो अर्जुन दृष्टि छ, चुनाव हुन्छ भन्ने मान्यताका साथ हामी चुनावमा छौँ। चुनाव भएन भने भन्ने कुरो त नभएपछिको कुरो टिप्पणी गरौँला। अहिले विश्वास हामीलाई के छ, चुनाव हुन्छ भन्ने कुरो विश्वास छ। त्यो चरणको कुरो निर्वाचन आयोगको सरकारको कुरा, उसले दलीय छलफलको लागि बोलाउला, बोलाएपछि हामीले त्यहाँ धारणा राखौँला। अहिले उसले औपचारिक रूपमा नबोलाइसकेको अवस्थामा हामीले त्यसमा कसरी टिप्पणी गर्ने?